Hello everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel। र आज चाहिँ म जोगमुनि जाँदैछु धेरै वर्ष पछाडि। र अहिले चाहिँ हामी सफारीमा घरबाट निक्लिँदैछौँ। र अहिले चाहिँ हामी विराटनगर लाइनतिर लाग्दैछौँ इटहरीदेखि, किनभने त्यहाँदेखि चाहिँ बस पाइन्छ नि त। अब विराटनगर पुगेर फेरि विराटनगरदेखि चाहिँ छेउमै अब अलिकति तलतिर छ। र यहाँ चाहिँ हामी हिँड्दैछौँ सफारीमा, बहिनी र म दुईजना जाँदैछौँ। बहिनीको पनि आज छुट्टी छ उसको, र ऊ पनि फ्री भएको कारणले गर्दाखेरि ऊ पनि आज होलिडे इन्जोय गर्ने भनेर आज दिदी बहिनी हामी चाहिँ जोगमुनि जाँदैछौँ। र हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। मेरो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस् साथीहरू। र अहिले चाहिँ हामी बसमा पनि चढिसक्यौँ र चिप्स खानुको लागि किनेको हामीले, तर यत्रो चिप्स छ 50 रुपियाँ अरे यसलाई। यता बहिनी चाहिँ मुख छोपेर बसिरहेको छ। अब चाहिँ हामी लाग्यौँ विराटनगरतर्फ।
र साथीहरू, हामी चाहिँ अहिले विराटनगर आइपुग्यौँ र लाग्दैछौँ हामी जोगमुनि। जोगमुनि भन्छ नि, जोगमुनि भन्छ हौ।
विराटनगर मुनि हो।
विराटनगर मुनि जाँदैछु। र साथीहरू, म झन्डै मरेँ बमिट आएर। कस्तो कति भएको थियो बमिट आउनु छोडेको। बसमा चढ्ने बित्तिकै के गनायो गनायो वासै झन्डै मरेँ भमिट गरेर। अहिले अलिक आराम लाग्दैछ। ल अहिले चाहिँ हामी जाँदैछौँ। यता चाहिँ हुनुहुन्छ साथी, उसलाई लिएर गएको म चाहिँ। अब एक्लै त कता जानु नि। म चाहिँ आजभन्दा 10 वर्ष अगाडि आएको थिएँ, मैले बिर्सी पनि सकेँ अब, त्यही भनेर आज साथी लिएर आएको छु उसलाई। ऊ तर बहिनी नै हो है। थाहा छैन कस्तो देख्छ अब, कस्तो छ ठाउँ। म चाहिँ पहिल्यै त्यही भनिहालेँ नि, 10 वर्ष अगाडि पहिले आएको थिएँ र अहिले सेकेन्ड टाइम हो जाँदैछु। र साथीहरू, मेरो भिडियो लास्टसम्म हेर्नु र म तपाईँलाई देखाउँछु गएर के के गर्छु त्यहाँनिर भनेर। र अहिले चाहिँ हामी लाग्दै सफारीमा।
र अहिले चाहिँ हामी यो बोर्डरमा आइपुग्यौँ। मैले यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ हामी सफारीमा आयौँ र यहाँदेखि चाहिँ उता चाहिँ पारी चाहिँ सफारी जानु नदिँदो रहेछ, मतलब अलिकति परसम्म अझै पनि नेपाल छ, तैपनि पस्नु नदिँदो रहेछ। त्यहाँ यस्तो केही राखेको रहेछ छेक्नुको लागि, उता मान्छे जान्छ भनेर। यो सफारी चाहिँ यता सबै नेपालपट्टिको। र अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ पारी दिदीबहिनी। र हामी अहिले चाहिँ पसिसक्यौँ जोगमुनीभित्र। मैले चाहिँ गेटको भिडियो बनाउँदै थिएँ, त्यहाँ चाहिँ मलाई भिडियो नबनाउनु भनेर गाली नै गर्नुभयो क्या। म त कस्तो डर लाग्यो भने नि। अनि भरे यता साइडमा आएर अर्को सरले भन्नुभयो कि होइन, यो किन भिडियो बनाउनु नदिएको भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो अहिले पुरानो बिल्डिङ छ, नयाँ बनिसकेपछि मात्रै बनाउनु दिने भनेर चाहिँ उहाँहरूले यस्तो गर्नुभएको रहेछ। र हामी चाहिँ पसेर यहाँ नानीको लागि चप्पलहरू कस्तो सुन्दर सुन्दर देखिएको कि त्यो हेर्दै थियौँ, साङ्मो र एल्साको लागि सानो सानो हुन्छ भनेर। र यता चाहिँ दोकाने भाइहरू भिडियो बनाएको, हाम्रो पनि भिडियो भाइरल गरिदिनु ल भन्दै भन्दै थियो क्या, त्यहाँ हाँस उठेर। अनि यता चाहिँ बहिनीले चप्पलहरू हेर्दैछ,
मलाई चाहिँ किन?
कस्तो राम्रो राम्रो चप्पलहरू क्या, सस्तै ठिकै थियो अब दामहरू, त्यति धेरै महँगो पनि थिएन। नेपालमा हेरी त अलिकति सस्तो नै हुन्छ अब इन्डियामा, त्यही हो अरूभन्दा।
में ही जाके 40 आके 40।
कहाँ पर जाइए?
High school.
नलैजाने, यस्तो दामी हिन्दी बोल्दैछ, नलैजाने पो अरे। साथीहरू, हामीलाई यहाँ सफारी
ओ मान्छे जान्छ, जानु न है।
ऊ मान्छेले धेरै भन्छ।
ठुलो ब्याग लिएर
सफारी त्यहाँ पनि
20 रुपियाँ लाग्छ सिटीमा।
सिटी खोइ त, सिटी नै कहाँ गयो गयो सिटी आउँदैछ त त्यो सफारी फेरि। यहाँ पनि छ, बोला त। साथीहरू, हामी चाहिँ अब सफारीले पनि लगेन हामीले भनेको दाममा। अब नेपाली हो कि फेरि रिस उठिहाल्छ होइन भने अब हिँड्दै जाने हो अब, जेसुकै होस् अब। ल हिँड हिँड हिँड्यो भने पुग्छ। कति राम्रो नि त्यो साडी। खोइ हौ, ए अहिले आएर हेर्नुपर्छ होइन पहिले। सस्तो सस्तो कपडा किन्न आउनु होला।
यता जुत्ता 600।
600।
जाउँ। ल, हाम्रो जेठीजीको फेभरेट क्लिप रहेछ यहाँ साथीहरू।
अहिले आउँदा।
50को जोडी 50को। अहिले आउँछु ल। अब मेरो साथी हिँडिहाल्यो, अब फेरि उसको पछि पछि लागिहाल्नुपर्छ। म त फेरि छोडेर भागिहाल्छ मलाई। है टोपीवाली, सधैँ त टोपी म पो लाउँथेँ त हो।
ह्याङ भएर
कसरी हो? जोडी 500 अरे।
सोध्नु मात्रै।
साथीहरू, बाटोभरि कपडा कति मजाले राखिरहेको छ कि, अनि फेरि प्राइस पनि कति कम्ती कम्ती छ नि त। नसोधौँ भन्दा पनि सोध्नु मन लागिहाल्छ। हामी चाहिँ सोध्दै सोध्दै जहाँ जानु लागेको त्यहाँ जाँदैछौँ। अब सफारीले नलगेपछि हिँड्दै हिँड्दै त जानै पर्यो। सो साथीहरू, हामी जाँदैछौँ।
अलिक छिटो हिँड्न, टाइम निकालेर बरु एकछिन घुम्नुपर्छ क्या।
टाइम निकालेर एकछिन घुम्नुपर्छ अरे उहाँले भन्नुभएको। ल अब हामी एकछिन भेटौँ है त।
मिठो रहेछ किन?
भाइले चाहिँ पकाएको बनाउँदो रहेछ क्या। इन्डियाको पानीपुरी खाएँ। देखाउ त भाइ तिम्रो त्यो उयो, तिमीलाई देखाएको छुइनँ।
तुमले त बोला था 20 का 6 आएगा।
मैले खाएँ नि त। इन्डियाको पानीपुरी खाएँ कति महिना बादमा। तर यहाँ उता हाम्रोतिर जस्तो नबनाउँदो रहेछ हौ, पकाएको बनाउँदो रहेछ क्या। जस यो बहिनीले हिन्दी खतरा बोल्दैछ। इन्डियावाला भाइ आउँदैछ यहाँ। याद आयो कता कता पुरानो दिनहरू याद आयो। पानीपुरी। अब हामी चाहिँ हिँडेको, कहाँ गयो फेरि? हिँडेको भनेको त हरायो। के हो?
दुकान है यहाँ, अरे कहाँ मिलेगा?
अनि
बना लीजिए वीडियो।
रोज डे त खतम हो गया त। हिँड्न जाउँ, किन चाहियो?
ट्रेन में नहीं आएगा।
कति अरे? रोज डे नै खतम भइसक्यो के को? शिला पत्थर जस्तै पो लाग्दैछ यो अलिअलि पुरानो घरहरू देख्दा त।
र हामी चाहिँ यहाँको बजारतिर पनि छिर्यौँ। यो चाहिँ मुसलमानहरूको टोपी रहेछ, म चाहिँ के हो भन्दै थिएँ। अनि यतातिर चाहिँ छ साडीहरू र यता दाल पनि सोधिहालौँ भनेर नि त कतिको डिफ्रेन्ट छ भनेर। मुसुरी दाल कति भनेको त 130 अरे केजीको। यो त हाम्रो नेपालमा पनि त्यति नै पाउँछ। मैले त्यस्तो केही डिफ्रेन्ट पनि देखिनँ। कोही मान्छेहरूले सस्तो पाउँछ भन्नुहुन्थ्यो, आउनुहुन्छ, हामीले लिनु नजानेको न हामीलाई नयाँ देखेर ठग्न खोजेको त्यो चाहिँ थाहा भएन। तर मलाई चाहिँ सस्तो चाहिँ लागेन खाने आइटमहरूमा र अलिकति ठग्न खोजेको जस्तो पनि लाग्यो। र यहाँ चाहिँ कपडा हेर्दैछ बहिनी। कपडाहरू चाहिँ तर सस्तै लाग्यो है, अरू नभए पनि। तर खाने आइटमहरूमा चाहिँ एउटा सामान कम्ती दाममा दियो भने उनीहरूले अर्को सामान बेसी दाममा बेचेर त्यसमा म्यानेज गरेर मतलब पैसा कटाइहाल्दो रहेछ क्या। त्यो चाहिँ अरूलाई थाहा छ कि छैन, मलाई चाहिँ त्यस्तो फिल भयो, किनभने हामीले त्यहाँनिर सोध्यौँ नि त। चिनी चाहिँ 55मा दिने अरे, अनि अरू सामानहरू चाहिँ यति महँगो महँगो दाममा क्या, जस्तो कि बाह्रको बाह्र पैसाभन्दा पनि धेरै नै दाम लिइरहेको क्या उनीहरूले। नेपालीमा कन्भर्ट गर्दा पनि त्योभन्दा ज्यादा पैसा लिइरहेको थियो क्या। अनि हामीले चाहिँ यत्तिकै हेरेर मात्रै आयौँ र सब्जी बजारतिर पसेको एकछिन।
तेरो बेमा, तेरो बेको हल्दीमा कति अरे?
450।
आम्मामामामा, उपर हेर्न गहना त कति धेरै हौ साथीहरू, बाफ्रे। गर गहना ए लगाउने सुशीला, तेरो बिहेको लागि हार। अब मैले त बिहे गरिसकेँ नि। सिरियलतिर देखाउँछ होइन त्यो सिन्दुर राख्ने।
वो कितने का है वो नेल पॉलिश? ये वाला कितना? 60 में तो नेपाल में भी आएगा।
आलु कितना है?
हामी हामी चाहिँ बजारबाट निक्लिएर अनि कपडातिर गयौँ, साडी लिने भन्दैछ नि त बहिनीले, त्यही भएर। र बाटोमा बसेर चाहिँ पुरा बोलाउँदै थियो क्या हामीलाई, भित्र हिँड्नुहोस् न, सस्तो सस्तो पाउँछ, राम्रो राम्रो भनेर। हामी चाहिँ भित्र हेर्नु आयौँ।
ल साथीहरू, अब हामी हिँडेको, कुनै पनि मन परेन उहाँलाई, उहाँले नै किन्न आँट्नु भएको।
यहीँबाट हेर्न, यहीँ देखाइदिइहाल्नुहुन्छ नि।
त्यहाँ चाहिँ कसरी हेर्नु हौ? आया, सुशीलाको बिहेको लागि लेहेङ्गा
साडी लेहेङ्गा दोनों।
साथीहरू, म बिहे गर्नु आँटेको फेरि भन्नु नमिल्ने। कितना यसका? भित्र आउनुहोस् अरे, भित्र आउनु भएन भने देखाउनु हुन्न अरे। देखिए साथीहरू, कैसे लग रहा है। कलर चाहिँ कस्तो मिठो नि,
यस।
मात्र देखिरहेको होला हो।
छैन, राम्रो देखेको छ।
कतिको हो यो चाहिँ? राम्रो नि देख्नुमा त, हेर्न राम्रो छैन, राम्रो छ त।
भनिदियो भाइ।
सुस्मिता तामाङ।
थाहा छ तामाङ? पुरै थाहा छ? मेरो साथीको नाम रोजिना तामाङ।
कालो कालो भएन, जाउँ लु ल।
क्या दिदी?
ऊ त्यो लगा न त, ऊ त्यो
कस्तो राम्रो त्यो।
बिहेमा, तेरो बिहेमा लाउनु त्यो। हजुर, ऊ त्यो कलर चाहिँ कस्तो मिठो मिठो छ नि तिनीहरू। ला निकाली नै दिए।
लिएर कति पर्छ
यसको बिहेमा आउने, इसका शादी में आएगा अभी लाने के लिए। कितना इसका प्राइस बता दो तो।
बोलिएन।
एकछिन एकछिन। 18,500।
त्यहाँ 10 लेखिरहेछ, 18 अरे।
भन्नु रेट हेरौँ।
10 जस्तै देखेँ मैले।
30,000 लेखेको छ, तर म 18,500 भने।
हो, त्यो त लेख्छ, म पनि लेखिदिन्छु नि अहिले। Oh my God,
कस्तो राम्रो राम्रो नि, राम्रो छ त।
राम्रो छ नि यो,
अँ, व्हाइट कलरले त्यही पनि वाउ देखिहाल्छ नि यसै पनि।
मन पर्यो हौ यो त मलाई।
कतिको रहेछ?
900।
899।
लु न, कत्रो कत्रो छ तर साइज। साथीहरू, अब हामी चाहिँ घर हिँडेको, सामान पनि लियौँ। अब हुन्छ, यता चाहिँ छ जोगमनीलाई बाई बाई, यता अब नेपालतिर हाई हाई गरेर आफ्नो देश लाग्ने हो। यता आन्टीको चटपटे खाएर भाग्ने हो। ओ पानीपुरी आन्टी मिठो बनाइदिनु ल। कस्तो लाग्यो त नि हजुरलाई आफ्नो देश भित्रिँदा? आयो
म गाडी सम्झिनु चाहन्न।
आन्टी मिठो बनाइदिनु ल,
कतिचोटि हौ हुँदैन आन्टीलाई।
आन्टीले बिर्सिन्छ नि त। जे होस् जाने बेलामा चाहिँ सफारीको कमी नहुने रहेछ क्या है, आउने बेलामा भए पनि। खोइ कता गयो त अघि हामी कुनमा जानु भन्थ्यौँ?
कोही त्यो भाइ कहाँ गयो? कहाँ बस्नु?
एकजना तिनजना उठ्नु न, अरू बस्नु।
अनि म चाहिँ कहाँ बस्नु?
उल्टो बस्दिनँ हामी।
उल्टो नबस्ने क्या अप्ठ्यारो हुन्छ।
तपाईँ सुल्टो बस्नु नि त, एकजना सुल्टो बस्नु नि त।
दुईजना सुल्टो। बिचरा लिएर त आयो, लास्टमा त चारटा भरिरहेको छ।
फेरि भयो।
20 रुपियाँबाट होइन, 20 रुपियाँबाट होइन, अघि 20 भनेको होइन?
अब मान्छे भयो अलु जान।
जा न हौ।
यो पनि अकडा जतिकै छैन अगाडि पसेर।
ए हेर्नु सबै।
Oh my God. ल हामी सफारीमा चढ्यौँ है साथीहरू। मेरो मोबाइलको यो स्क्रिन भएर देखिँदै नदेखिँदा छ।
साह्रै भिड हुँदो रहेछ हौ, तर अङ्कल आउनुभयो। लु, अङ्कल आउनुभयो।
र साथीहरू, अहिले चाहिँ हामी बस स्ट्यान्डमा आइपुग्यौँ र बसमा चढिसक्यौँ। अब चाहिँ हामी लाग्यौँ इटहरीतर्फ। अब चाहिँ घर जाने हो, रात परिसक्यो, छिटो छिटो जानुपर्ने। अहिले चाहिँ 3, 3:30 भइसक्यो।
यता आउनु, चिप्स बोकेर हेर न सानोमा कति खुसी भएको। यता हेर्नु त सानो, सानो यता हेर्नु, त्यो खाने खाने। अम्मै, मैले पुकुलु दिनुभयो नि आमाले छोलेर जानुभयो नि। खै खै, ल ल ल, पख म खोलिदिन्छु ल। ल साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। मेरो छोरी चाहिँ चिप्स दिएको यति खुसी भइरहेको छ। ल ल ल, ल ल।
हेलो गाइस, आज चाहिँ मलाई आमाले के के सामानहरू दिनुभएको छ, अब म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु।
ल।
यो चाहिँ हो कुरकुरे।
यो कुरकुरे चाहिँ दुईटा थियो भन।
यो चाहिँ दुईटा थियो कि हामीले पनि बाल्यौँ सबैलाई। त्यसैले यो एउटा भयो।
अनि?
अब यो अर्को बदाम खाले, यो गोलो गोलो चाहिँ मलाई थाहा छैन कि।
खाँदा चाहिँ मिठो हुन्छ होला भन।
मिठो हुन्छ होला फेरि नि।
अनि?
अब यो चाहिँ बयर हो, साथीहरू, तपाईँलाई चाहिँ बयर भनेको थाहा होला।
अनि अर्को?
यो चाहिँ ओर्लियो हो। ओर्लियो भनेको तपाईँहरूले खानुभएको छ होला कति धेरै।
अनि अर्को?
अनि यो चाहिँ हर्लिक्स हो। यो हर्लिक्स पनि तपाईँहरूले खानुभएको छ होला।
चक्लेट हर्लिक्स चाहिँ मेरो सानोको फेभरेट नि। आज चाहिँ म धेरै खुसी छु भन अब फेरि।
आज चाहिँ म धेरै धेरै खुसी छु।